नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुको बारेमा तपाईँहरू सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ र यहाँलाई कुनै पनि घाटा हुँदैन। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा धनु राशिको भविष्य फल लिएर उपस्थित भइसकेका छौँ। तपाईँ जति पनि धनु राशि रहनुभएको व्यक्तिहरूको समग्र जीवन कस्तो रहन्छ, धनु राशिको जीवन फल अथवा भविष्य फल हामी लिएर उपस्थित भइसकेका छौँ। त्योभन्दा पहिले तपाईँ हामीलाई जुन ठाउँमा हेर्नुहुन्छ, देश विदेश जुनसुकै ठाउँमा हेर्नुहुन्छ, हामीलाई प्रत्यक्ष ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जुनसुकै फुर्सदको समयमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, धनु राशिको बारेमा हामी जानकारी दिइरहेका छौँ। जन्मेदेखि मृत्यु पर्यन्त तपाईँहरूको धनु राशि हुने व्यक्तिको भविष्य कस्तो रहेको हुन्छ आज हामी जानकारी दिँदैछौँ। यो भिडियो धेरै लामो हुँदैन, तपाईँ नआत्तिकन छोटो भिडियो छ, यहाँले चाहिँ ध्यानपूर्वक हामीलाई सुन्ने प्रयास गर्नुहोला। धनु राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह विशेष गरेर बृहस्पति ग्रहको रूपमा मानिएको हुन्छ। तपाईँ जति पनि धनु राशि रहनु भएको छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको विशेष गरेर बृहस्पति ग्रहको रूपमा मानिएको हुन्छ। र धनु राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर मेष राशि तपाईँको लागि राम्रो मानिएको हुन्छ। त्यसै गरी मिथुन राशि पनि राम्रो हुन्छ र विशेष गरेर सिंह राशि, तुला, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो रहने भयो। धनु, कुम्भ र मीन राशिसँगको सम्बन्ध धनु राशि हुने व्यक्तिहरूको सम्बन्ध चाहिँ राम्रो र उपयुक्त मानिएको हुन्छ। र त्यसै गरी धनु राशि हुने व्यक्तिहरूको लागि वृष राशिसँगको सम्बन्ध चाहिँ त्यति राम्रो मानिँदैन र कर्कट राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसकारण वृष राशि र कर्कट राशि हुने व्यक्तिहरूसँग यहाँले पार्टनरमा, साझेदारीमा कुनै पनि काम गर्नु राम्रो हुँदैन। त्यसकारण यहाँले चाहिँ विशेष गरेर वृष राशि र कर्कट राशिसँगको सम्बन्ध मध्यम हुने भएको हुनाले कहिले पनि आर्थिक कारोबार र पार्टनर काम नगर्नुहोला। धनु राशि हुने तपाईँ व्यक्तित्वहरूको लागि विशेष गरेर पहेँलो रङ शुभ मानिएको हुन्छ र कालो रङ अशुभ रङको रूपमा चाहिँ रहेको हुन्छ। त्यसै गरी राम्रो बारको रूपमा तपाईँहरूको लागि सबैभन्दा राम्रो बिहिबार उपयुक्त र राम्रो मानिएको हुन्छ। तपाईँ जति पनि धनु राशिको व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि धनु राशि हुने व्यक्तिहरूको लागि बिहिबार अति राम्रो बारको रूपमा चाहिँ मानिएको हुन्छ। आइतबार, सोमबार, मङ्गलबार पनि राम्रो र शुभ बारको रूपमा चाहिँ रहेको हुन्छ। शुक्रबार र बुधबार विशेष गरेर त्यति राम्रो मानिँदैन। धनुराशि हुने व्यक्तिहरूलाई शुक्रबार र बुधबारको दिन मध्यम खालको बारको रूपमा चाहिँ मानिएको हुन्छ। र त्यसै गरी शुभ अङ्कको रूपमा 3 अङ्क रोज्न सक्नुहुन्छ। तपाईँ जति पनि धनुराशिका व्यक्तित्व रहनु भएको छ तपाईँहरूको लागि 3 अङ्क राम्रो हुन्छ र 6 अङ्क अशुभ अङ्कको रूपमा रहेको मानिन्छ। र राम्रो महिनाको रूपमा तपाईँको लागि पौष महिना अत्याधिक राम्रो सफलता मानिएको हुन्छ। र त्यसै गरी श्रावण र आषाढ महिना राम्रो र शुभ मानिएको हुँदैन। श्रावण महिना र आषाढ महिनामा धनुराशिको लागि घात महिनाको रूपमा रहन्छ भने सबैभन्दा राम्रो पौष महिना धनुराशिको लागि शुभ मानिएको हुन्छ। त्यसै गरी धनुराशि तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि उत्तर र पूर्व दिशाहरू कुनै पनि पेसा व्यवसाय हरेक कामहरू शुभ र राम्रो मानिएको हुन्छ। र नराम्रो दिशा भनेको दक्षिण दिशा, उत्तर दिशा धेरै ठिकै मानिन्छ, तर दक्षिण दिशा नराम्रो दिशाको रूपमा मानिएको हुन्छ। र त्यसै गरी विशेष गरेर धनुराशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि राशि रत्नको रूपमा यहाँले पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ। र पुष्पराज रत्न दाहिने औँठाको विशेष गरेर चोर औँलामा लगाउन सक्नुहुन्छ। बिहिबारको दिन पारेर यहाँले लगाउन सक्नुहुन्छ। र यो पुष्पराज लगाउने बेला यहाँले चाहिँ सकभर यहाँको आफ्नो चिना कुण्डली, लग्न, सबै ग्रह अवस्था हेरेर लगाउनु पर्ने हुन्छ। एकपटक नजिकको ज्योतिषसँग सम्पर्क गरेर सबै कुराहरू बुझेर लगाउनु भयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ भगवान सबैको साझा हुन्छन्, तर पनि राशिको आधारमा तपाईँलाई बढी फलिफाप हुने भगवान भनेको विष्णु र आफ्नो कुल देवताहरू मान्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। यसरी विशेष गरेर तपाईँ जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ विष्णु भगवान मान्न सक्नुहुन्छ र आफ्नो कुल देवताहरू तपाईँले चाहिँ मान्न सक्नुहुन्छ। र धनुराशि हुने व्यक्तिहरू एकदमै बौद्धिक राशिको रूपमा पनि मानिन्छन् र विशेष गरेर धनुराशिका यिनी वर्णमा क्षेत्रीय वर्णको रूपमा मानिएको हुन्छ र त्यसै गरी स्वभावमा स्थिर स्वभावको रूपमा चाहिँ धनु राशि रहने व्यक्तिहरू स्थिर स्वभावको व्यक्तिको रूपमा तपाईहरूलाई चाहिँ लिन सकिन्छ। र धनु राशि हुने व्यक्तिहरूको आँखामा विशेष खालको चमक रहने हुन्छ र जातक एकदमै बुद्धिमानी, पराक्रमी, धनवान खालको विवेकशील खालको व्यक्तिको रूपमा चाहिँ धनुराशिका व्यक्तिहरू रहेका हुन्छन्। सधैँ सदाचारी व्यक्तिको रूपमा लिन सकिन्छ। स्पष्ट वक्ता र वचनमा दीर्घ रहन सक्ने हुन्छन्। परोपकारी, सामाजिक क्षेत्रमा राम्रो हुन्छ, तीव्र बुद्धि भएको हुन्छ, विश्वासी, गम्भीर, दयालु र यदाकदा हास्य व्यङ्ग्यमा भाग लिन पनि सक्ने हुन्छ। र विशेष गरेर व्यङ्ग्य बानीको क्षेत्रमा, विशेष गरेर धर्म कानुनको क्षेत्रमा पनि यहाँको चाहिँ व्यवसायहरू अँगाल्न सक्नुहुन्छ। विशेष गरेर धनुराशि हुने व्यक्तिहरू यी क्षेत्रबाट, कानुन क्षेत्रबाट राम्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रबाट धनुराशि हुने व्यक्तिहरूको लागि राम्रो हुन्छ। त्यसै गरी विज्ञान, दर्शन, काव्य, साहित्य, गुप्त विद्या आदि पनि अध्ययन गर्न सक्नुहुन्छ। कला साहित्यको क्षेत्रमा पनि राम्रो हुन्छ, कला कौशलको क्षेत्रमा पनि राम्रो भयो। धनुराशि हुने व्यक्तिहरू साहसी, विख्यात र विशेष गरेर यहाँको लागि चाहिँ अलि तातो रिस भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ। र यति विद्वान हुँदाहुँदै पनि कहिलेकाहीँ यहाँको चाहिँ अलिकति बानी बेहोरामा कहिलेकाहीँ कुनै व्यक्तिमा 5% व्यक्तिहरूमा चाहिँ छिटो रिसाउने, आफूले भनेको हुनुपर्छ, केही जिद्दीपनको योगहरू चाहिँ मानिएको हुन्छ। तर 95% व्यक्तित्वहरू धनुराशिका व्यक्तिहरू राम्रा हुन्छन्। दिमाग एकदमै तीक्ष्ण दिमाग चाहिँ हुन्छ धनुराशिको व्यक्तिहरू। कुनै निर्णय लिनुभन्दा पहिले धेरै सोच विचार गरेर धनुराशिका व्यक्तिहरू चाहिँ काम गर्ने खालको व्यक्तिको रूपमा चाहिँ लिनु सकिन्छ। कठिनभन्दा कठिन समस्याको पनि सजिलै समाधान गर्न सक्ने धनुराशि तपाईँ व्यक्तित्वहरू यो स्वभाव तपाईँहरूको रहेको हुन्छ। र त्यसै गरी स्वादमा चाहिँ विशेष गरेर धनुराशि हुने व्यक्तिहरूलाई गुलियो, जसै मोलो भन्ने चलन छ, गुलियो स्वाद बढी मनपर्ने हुन्छ। यस्तो खालको पदार्थहरू राम्रो मनपर्ने हुन्छ। र त्यसै गरी यस राशिको व्यक्तिको उचाइ 5 फिटदेखि 5.5 फिटसम्म रहन सक्ने हुन्छ। यद्यपि यसमा अलिकति केही तलमाथि पर्न सक्छ, तर अधिकांश व्यक्तिहरू 5 देखि 5.5 फिटसम्मको उचाइ भएको व्यक्तिहरू चाहिँ मानिन्छन्। सुन्दर चेहरा रहेको, धेरै सन्तान सन्तति हुनेवाला तथा धार्मिक विचारले युक्त भएको विशेष गरेर धनुराशि यस्ता खालका विचार स्वभाव भएका धनुराशिका व्यक्तिहरूलाई लिन सकिन्छ। विचार शक्ति एकदमै प्रबल हुन्छ। पछाडिको कुरा पहिले नै सोच विचार गरेर काम गर्न सक्ने तपाईँ धनुराशिको व्यक्तिहरू रहनु भएको हुन्छ। र केही लोभी स्वभाव र शङ्कालु स्वभावको पनि तपाईँ धनुराशि हुने व्यक्तिहरू रहनु भएको हुन्छ। र अर्काप्रति केही सहानुभूति राख्न सक्ने र आफ्नो क्षमता अनुसारको साथ सहयोगहरूलाई दिन सक्ने अत्यन्तै कल्पना शक्ति भएको व्यक्ति, उदार र भावनामा गहिराईसम्म डुब्न सक्ने व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। र तपाईँ जति पनि धनुराशि व्यक्तित्व रहनुभएको छ तपाईँ चाहिँ शान्त विनम्र स्वभावको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। र यसरी हेर्दाखेरि विशेष गरेर धनुराशि अनुशासित नम्र क्षेत्रमा रहँदा रहँदै पढाइ क्षेत्रमा पनि यहाँले चाहिँ विशेष गरेर शिक्षा, कम्प्युटर, संस्कृत, ज्योतिष सम्बन्धी पनि यहाँले चाहिँ विशेष गरेर संस्कृत, ज्योतिष सम्बन्धी पनि अध्ययन गर्न सक्नुहुन्छ। मेजर नेपाली जस्ता विषयहरू पनि लिएर अगाडि बढ्न सक्नुहुन्छ। कानुन, दर्शन जस्ता विषयहरूमा उत्कृष्ट अङ्क प्राप्त गर्न सक्ने विशेष गरेर धनुराशिका व्यक्तिहरू रहने हुन्छन्। धनुराशिको व्यक्ति विशेष गरेर महात्मा, समाजसेवी, ज्ञानी, विवेकशील व्यक्तिको रूपमा पनि लिन सकिन्छ। सवारी साधन विशेष गरेर राम्रो खालको सवारी साधन चढ्न मन पराउने, उस्तो त्यस्तै बाइक गाडीमा चढ्न मन पर्दैन, यहाँलाई राम्रो खालको गाडी चढ्न मन पर्ने धनुराशिको यो स्वभाव रहने हुन्छ। र धनुराशि हुने व्यक्तिहरूको लागि पुस्तक पसल, धार्मिक पसलहरू, सुनचाँदीको व्यापार व्यवसाय, दाल सक्खर, खाद्यान्न डिपार्टमेन्ट सम्बन्धी, सरसु, पहेँलो वस्तु, पहेँलो रङ, गहुँ, जौ यस्ता खालका चाहिँ व्यापार व्यवसायहरू, होटलहरू चलाउन सक्नुहुन्छ। र वाणिज्य सम्बन्धी जागिरी नोकरीहरू, प्रशासनतिर जागिरी नोकरी पनि प्राप्त गर्न सक्ने, देश विदेश, जापान, अमेरिका, अस्ट्रेलिया जस्तो विद्यार्थी भिसा मार्फत पनि जान सक्ने कुण्डली रहन्छ। र प्राइभेट सङ्घ संस्थानका कुनै पनि डिलर कम्पनीहरूमा काम गर्न सक्ने यस्तो क्षेत्रमा पनि राम्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा बोलीको प्रभावमा चाहिँ विशेष गरेर दर्शनहरू छाँटेर कुराले चाहिँ प्रभाव पारेर काम गर्न सक्ने ठाउँहरूमा पनि धनुराशि हुने व्यक्तिहरूले कामहरू गर्न सक्नुहुन्छ। त्यसै गरी पत्रकारिता क्षेत्रमा पनि लाग्न सक्नुहुन्छ। धनुराशि हुने व्यक्तिहरू शिक्षण पेसा पनि गर्न सक्नुहुन्छ। यस्तो खालको क्षेत्रमा राम्रो रहने भए। र त्यसै गरी धनु राशिका हुने व्यक्तिहरूलाई विशेष गरेर पहेँलो रङका फलफुलहरू विशेष गरेर बढी राम्रो हुन्छन्। रोगमा विशेष गरेर दम सम्बन्धी रोगहरू, श्वास प्रश्वास सम्बन्धीका रोगहरू बढी लाग्ने हुन्छ। चिसो सम्बन्धी समस्याहरू बढी आउने हुन्छ, चिसोबाट जोगिनु होला। र जाति हिसाबले ब्राह्मण जाति, उच्च जातिसँगको सम्बन्ध यहाँहरूको लागि राम्रो हुन्छ र जाँड खाने मान्छेहरूसँग सङ्गत नगर्नु राम्रो हुन्छ। र 100मा 5% कोही व्यक्ति धनु राशिका यस्तो कुलतमा जाँड रक्सीमा पनि लाग्ने हुन्छ, तर 95% चाहिँ राम्रा हुन्छन्। त सयमा कोही 5% चाहिँ त्यस्तो खालको धनु राशिका व्यक्तिहरू निक्लिएका हुन्छन् र धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न सक्नुहुन्छ र आफूलाई चाहिँ पढाउने गुरुलाई सधैँ आदर सत्कार गर्न मन पराउने धनु राशिका व्यक्तिहरू चाहिँ यस्ता खालका व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। उमेरको हिसाबले 1 वर्षमा तपाईँलाई केही गम्भीर पीडाहरू हुन सक्ने हुन्छ, 13 वर्षमा केही दुःख पीडाहरू हुन सक्ने हुन्छ र त्यसै गरी तपाईँको लागि 8 वर्ष, 18 वर्ष, 28, 38 यी वर्ष वा महिना दिनहरूमा कहिलेकाहीँ सामान्य केही कष्ट दुःखहरू आइपर्न सक्ने हुन्छ र विशेष सावधानी रहनुभयो भने यी दुःख कष्टहरूबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। यसरी समग्रमा हेर्दाखेरि धनु राशि हुने व्यक्तिहरू तीक्ष्ण दिमागका हुन्छन्। धनु भनेको बाण हो। यदि आफूलाई चित्त बुझेन भने, आफूले भनेअनुसार भएन भने फेरि यहाँहरूले चाहिँ धनुले बाण हान्ने काम गर्छ। जहाँ आफूले भनेको अनुसार भएन भने त्यो काम फेरि भत्काइदिनुहुन्छ। त्यसकारण अधिकांश 95% धनु राशिका व्यक्तिहरू बौद्धिक, शालीन, धार्मिक, विशेष गरेर विद्वान व्यक्तिको रूपमा लिन सकिन्छ। सयमा 5% व्यक्तिहरू धनु राशिका एकदमै खराब व्यक्ति पनि भएर आउने हुन्छन्। यद्यपि समग्रमा हेर्दाखेरि धनु राशिको जीवन धेरै राम्रो छ। यहाँहरूको मैले भनेअनुसारको पेसा व्यवसाय कर्म क्षेत्रबाट अगाडि बढ्न सक्ने तपाईँको चिना कुण्डली हो र धनुराशिको थुप्रै कुराहरू बाँकी थिए, भिडियो लामो हुने भयो, त्यसकारण हामीले धेरै कुराहरू यो भिडियोमा जोड्न सकेनौँ। अन्य कुराहरू हामी अर्को भिडियोमा जोड्नेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँले चाहिँ हाम्रो यो युट्युब च्यानल ठाकुर देवकोटा ज्योतिष टेलिभिजन जुन छ, यो टेलिभिजनलाई चाहिँ यहाँले चाहिँ हामीलाई सब्सक्राइब गरिदिनुहोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने हामी फेरि धनुराशिको बारेमा अर्को नयाँ श्रृङ्खलामा नयाँ जानकारी लिएर उपस्थित हुने नै छौँ। आजलाई भने तपाईँ प्रत्यक्ष रूपमा हामीलाई केही ज्योतिष सम्बन्धी जिज्ञासाहरू राख्न चाहनुहुन्छ र फुर्सदको समयमा जहिले पनि हामीलाई केही फोन गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई भने म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।